मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग शेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लिएर आएका छौँ। त्यो सँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the day पनि हामीसँग छ। सुरुमा शेयर बजारको प्रसङ्ग। बुधबार 41.83 अङ्कले बढेको शेयर बजार साताको अन्तिम शेयर कारोबार हुने दिन बिहिबार पनि 27.05 अङ्कले बढेको छ। बिहिबार नेप्से परिसूचक 1343.85 बिन्दुमा पुग्यो, जुन बुधबारको भन्दा 2.05% बढेको हो। बिहिबार उत्पादक र अन्य उपसमूह बाहेक बाँकी सबै समूहको शेयर मूल्य बढेको छ। सबैभन्दा बढी बीमा समूह 290, बैंकिङ 26, होटल र विकास बैंक उपसमूह 24 भन्दा बढी अङ्कले बढेको छ। कुल 145 कम्पनीको शेयर कारोबार भई 65,71,91,511 रुपियाँको टर्नओभर भएको छ, जुन अघिल्लो दिनको भन्दा 13 करोडभन्दा बढी रकमको कारोबार हो। समग्रमा बिहिबारको शेयर बजार कस्तो रह्यो त? यसको लागि हामी नेपाल स्टक हाउस ब्रोकर नम्बर 14 मा पुगेका थियौँ। बिहिबारको शेयर बजारको जानकारी हेरौँ विनोद रिमालबाट।
सबभन्दा धेरै बजार एकचोटि घटिसकेपछि फेरि अलिकति करेक्सन त भइहाल्छ नि, घट्या घटे गइरहने नि होइन, फेरि बढ्या बढे गइरहने नि होइन। यो बजारको ब्युटी भनेको बजार घट्नु र बढ्नु नै हो। बजार जस्तो धेरै तल जान्छ जस्तो नि लाग्दैन मलाई। अहिले तुरुन्तै फर्केर पहिलाको त्यो जुन 1800को इन्डेक्सहरू छ नि, 1881को इन्डेक्स, त्यो अवस्थामा नि पुगिहाल्दैन बजार। अब एउटा सर्टेन लेभलमा चाहिँ स्टेबल भएर बस्छ होला। अब 10-20 अङ्क तलमाथि हुने भनेको कुरा चाहिँ सामान्य नै हुन्छ। बजार बढ्दाखेरि त उहाँहरू उत्साहित नै हुने हो, सबैलाई एउटा उत्साह उमङ्ग हुन्छ होइन। घट्न थाल्यो भनेदेखि चाहिँ अलिकति आत्तिने भन्ने कुराहरू नै भइ नै रहन्छ यो चिजहरू चाहिँ। अनि घट्न थाल्यो भने घट्छ घट्छ भन्नुहुन्छ, बढ्न थाल्यो भने बढ्छ बढ्छ भन्ने हो। पोजिटिभ देखेर आउने मान्छेलाई सधैँ लगानी गर्न चाहिँ योग्य समय हुन्छ। तर विशेष गरी अब जुन अहिलेको अवस्थामा चाहिँ अहिले लगानी गर्नलाई चाहिँ एकदम राइट टाइम हो जस्तो लाग्छ मलाई। जुन हल्ला आइरहेछ 900मा आउँछ 800मा आउँछ भन्ने कुराहरू चाहिँ कसैले बजारको बारेमा प्रिडिक्सन गर्नै सक्दैन। हेर्नुहोस्, किन बजार आफ्नो तरिकाले चाहिँ मुभमेन्ट हुने हो होइन। अब 800मा आउने 900मा आउने भने भएदेखि अहिले किन फर्केर फेरि 1300भन्दा माथि जान्थ्यो, 1217मा आएर फर्केको बजार थियो। अब त्यो हल्ला बेकार हो जस्तो लाग्छ मलाई। कोही पनि यो सेयर बजारको बारेमा विज्ञ कोही पनि छैनन् जस्तो लाग्छ। पैसा छ भनेदेखि बिस्तारै आफूसित भएको पुँजीको केही पर्सेन्टेजहरू चाहिँ लगानी गर्दाखेरि हुन्छ। एकैचोटि नकिन्ने, बिस्तारै बिस्तारै गर्ने, पछि घट्यो भने नि फेरि बाइब्याक गर्नलाई चाहिँ अथवा चाहिँ एभरेज मिलाउनलाई भनौँ न। बजारमा अहिले अलिअलि लिक्विडिटी चाहिँ अलिअलि बजारमा आएको छ भन्ने हल्ला पनि छ होइन। त्यो कारणले गर्दाखेरि अब इन्ट्रेस्ट पनि धेरै नबढ्ला। र फेरि प्लस अर्को कुरो के हुन्छ यसमा भन्नु होला भने बजार बढ्दाखेरि सबैमा एउटा उत्साह हुन्छ र आफूसित भएको पैसाहरू चाहिँ इन्भेस्टमेन्टमा चाहिँ लगाइहाल्छन् कि, त्यही भएर नि अनि टर्नओभर बढ्ने हो। कमाउने कम्पनीहरूमा चाहिँ धेरैजसो कमर्सियल ब्याङ्क, अब इन्सुरेन्सको अलिक धेरै नै बढेको छ। अनि सम्पूर्ण क्षेत्रहरू चाहिँ आज प्लसै भयो, सबैले कमाए।
घट्दाखेरि नि पहिला चाहिँ इन्सुरेन्स सेक्टरहरू अलि बढी माथि नै बढेर पुगेको थियो, घट्दाखेरि पनि त्यसरी घट्यो। फेरि अब पछाडि फर्किने बेला अथवा बढ्दाखेरि भनौँ न, बढ्दाखेरि नि त्यसै गरी नै अब छिटो छिटो बढ्यो, धेरै धेरै बढेर गएको हो। र राम्रो कम्पनीहरूमा अब प्रफिट नै देखिन्छ जस्तो लाग्छ मलाई लगानी गर्दाखेरि। मार्केटमा पोजिटिभ भए बेला सधैँ पोजिटिभ देख्ने हो, नेगेटिभ केही कुराहरू आयो भने नेगेटिभ नै देख्ने हो। र अब बजारको दुर्दशा सिद्धियो भन्ने कुराहरू फेरि भोलि अब हाम्रो जस्तो सानो बजार छ, केही सानो चिजहरूले पनि असर गरिहाल्छ र त्यो कारणले गर्दाखेरि बजार घट्न सक्छ। र यसलाई प्रभाव पार्ने चिजहरू चाहिँ धेरै नै हुन्छन् सेयर क्यापिटल मार्केटलाई होइन, त्यो प्रभावले गर्दाखेरि चाहिँ बजार घट्ने बढ्ने चाहिँ भइरहन्छ। तपाईँहरूले चाहिँ सेयर किन्नु भएको छ भनेदेखि होल्ड गर्नुहोस्, बजार जसरी घटेको छ त्यसै गरी नबढ्ला, तर एउटा सर्टेन पिरियडमा चाहिँ बढ्ने नै हो। ब्याङ्कहरूको चाहिँ अब ब्यालेन्स सिट हेर्दाखेरि सबै राम्रै देखिन्छ, लगानी गर्दाखेरि राम्रै रिटर्न आउला, त्यस्तो आत्तिएर डराएर अहिले बेच्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। होल्ड गर्नुहोस्, बजार पछि फर्किन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले कालीमाटी तरकारी तथा फलफुल बजारमा भइरहेको पाकेको फर्सीको बजार अवस्था देखाउँदैछौँ। पाकेको फर्सी स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ। सस बनाउन होस् या तरकारी बनाउन नै किन नहोस्, पाकेको फर्सीको प्रयोग गरिन्छ। त्यो बाहेक पनि पाकेको फर्सीको बियाबाट बदाम बनाउने र मिठाईमा समेत यसको प्रयोग गरिने भएकाले पनि यसको माग पछिल्लो समय निकै राम्रो छ। नेपालमा धेरैजसो पाकेको फर्सीहरू तराई र भारतबाट आउने गर्छ। हेरौँ पाकेको फर्सीको बजार अवस्था अब क्रममा।
फर्सी अहिले हाम्रो मुख्य गरी काभ्रे, नुवाकोट, धादिङ, अहिले मकवानपुर 4-5 जिल्लाबाट आउँदैछ। अहिले बजार अवस्था गिरेको अवस्था छ, सस्तो अवस्था छ। अहिले यसको मूल्य 16 देखि 20 सम्म। यसको बढी मात्रामा नेपालमा युज हुने भने स्वास्थ्यको लागि हुन्छ। अनि अब हाम्रो गाउँघरतिर चाहिँ उसिनेर नि खाने हुन्छन्। यसको काँचोमा तरकारी, पाकेपछि सस हुन्छ। यो सस बनेर प्रायः काठमाडौँको सबै क्षेत्र ढाकेको छ यसले। विराटनगर, धरान, सुनसरी अन्त पनि जान्छ। यो पाउने सिजन भने मुक्सिरदेखि जेठसम्म, अनि त्यहाँबाट इन्डियाबाट आउँछ जेठपछि चाहिँ। जति गर्मी चढ्दै गयो उति पाक्दै आउँछ। सुरुमा अलि हरियो जस्तो हुन्छ अनि पछि पाक्दै जान्छ। जति समय बढिरह्यो त्यति पाक्दै जान्छ। पाकेको राम्रो हुन्छ, पाकेको बढी पाकेको हुन्छ। पाकेका फर्सीको चाहिँ यसको बिहा पनि एकदम बिरामीहरूको यो छोरा मान्छेहरूलाई बढी मात्रामा पिसाब सम्बन्धी, क्लिनिक सम्बन्धी काम हुन्छ भनेर हामीसँग 1000 रुपियाँ किलोमा किनेर लान्छन्। यो काँचोदेखि यो पाकेसम्म नै युज हुने हो। यो फर्सी हरेक कुरामा काम आउँछ। पाकेकोमा त्यति औषधिहरू पनि युज हुँदैन। अब गर्मी चढेपछि यो बढी उसिनेर खाने यता गर्ने भएर धेरै फाइदा छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई राजधानीको दरबारमार्ग, ठमेल लगायतका स्थानमा चलिरहेको सेल बजार देखाउँदैछौँ। जाडो सकिँदै गर्दा जाडोका विभिन्न लुगा जुत्ताहरू सेलमा राखिएका छन्। विशेष गरी ब्रान्डेड सामानहरू क्लियरेन्सका लागि पनि विभिन्न अफरसहित सेलमा राखिएका हुन्। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न सेलका सामानहरू।
यो सेल सब अल आइटममा छ हैन, सिजन अफ हुन लागेको भएर अब समर स्टार्ट भएपछि यो क्लोज हुन्छ। अरू बेला हाम्रो फिक्स नै हुन्छ हैन, रेगुलर मेम्बरहरूलाई चाहिँ 15% हुन्छ, अरूलाई चाहिँ फिक्सै हुन्छ। सेलहरू यस्तो अब जस न्यू अराइभल आएको बेला भन्दाखेरि अब यो अफ सिजन हुँदाखेरि स्टक क्लियर गर्नलाई यो सेल चाहिँ लगाइएको।
हाम्रो ग्राहक महानुभावहरूलाई त्यस्तो विन्टरको अलिक हेभी जाडोको सामानहरू चाहिँ चाहिएमा अहिले सेल लागिरहेछ, कति 20% देखि 70% अफसम्म लागिरहेछ। सबै आइटममा यो सेल लागिरहेछ। पर्टिकुलरली यसमा चाहिँ हाम्रो क्लोदिङ आइटम मात्रै हो, फुटवेयर होइन। यसमा तपाईँको ज्याकेट, स्पेसली ज्याकेट, स्वेटरहरू अहिले विन्टरको, अरू सबै एसेसरिजहरू छ, टी सर्टहरू त्यस्तै छ।
ज्याकेटहरूमा 21,000 सम्म लेडिजको, जेन्ट्सको 18,900 सम्म म्याक्सिमम हाई प्राइस भनेको, लो भनेको 6,000 माथि। स्वेटरहरू पनि त्यस्तै लगभग 4,000 5,000 त्यति नै छ। टी सर्टहरू चाहिँ नर्मली अलि लो भनेको 2,600 टी सर्टहरू चाहिँ।
अहिले यहाँ विन्टरको सेल हो होइन, स्टक क्लियरेन्स हो। यसमा चाहिँ हाम्रो चाहिँ किड्सको मेन्स लेडिज वेयरहरू छ होइन, क्लोदिङ आइटम मात्र हो। हाम्रो इयरली 2 टाइम्स लाग्छ होइन, विन्टर सेल र समर सेल लाग्छ। यो चाहिँ विन्टर सेल अहिले लागिरहेको चाहिँ विन्टर सेल हो।
कस्टमरहरू त अब जस त्यस्तै अब बार्गेनिङ गर्ने टाइपको पनि आउनुहुन्छ होइन, तर यो ब्रान्ड हो, ब्रान्डमा बार्गेनिङ चाहिँ हुँदैन, हामीहरू फिक्स नै भन्ने गर्छ, जुन हो त्यही नै भन्ने गर्छ। हाम्रो चाहिँ ब्रान्ड चाहिँ इटली हो, मेड चाहिँ हङकङ, आउने चाहिँ हङकङ, साउथ एसियनको लागि सबै हङकङबाट नै म्यानुफ्याक्चर हुन्छ। सेल भनेको यही अब फागुन 15सम्म त्यतिसम्म मात्र लाग्छ होला, त्यस पछाडि चाहिँ न्यु इयर अब लाग्यो भने यो क्लोज हुन्छ।
सेल पिरियडमा अलिकति कस्टमर फ्लो अलिक बढी हुन्छ होइन, हाम्रो रेगुलर कस्टमरहरू पनि हुन्छ, प्लस होइन अलिक एक्स्ट्रा कस्टमरहरू पनि आउनुहुन्छ, त्यस्तै हो। एभरेजमा त्यस्तै 150,000 जस्तो।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा बिहिबार सुन तोलामा 400 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 55,600 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी पनि 5 रुपियाँले बढेर तोलाको 825 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अबको क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।